सबैजना त अट्दैन कि बा?
उभिनु भइहाल्छ त।
उभिएर गर्ने काम हो।
हजुर, होइन। अब बसेको कहाँ साथी हुँदैन नि त।
ठिक छ। कति छ जग्गा?
त्यो मेरो हो सर।
कति छ? 28 धुर। 28 धुर हुँदैन है, धेरै भयो।
16 वर्ष भयो म बसेको।
जति वर्ष भयो भने धेरै भयो नि। कति छ यहाँ?
त्यो चाहिँ मेरो चाहिँ एक बिघा लेखिदिनु भयो अरे, कति छ भन्नु त जग्गा?
मेरो के अरे 15।
यो एकछिन यो दुईटा बोकेर तपाईँहरू बाहिरै बस्दै गर्नुहोस्। यस्तै तपाईँ कति छ?
दिदी मेरै हो।
तपाईँहरू बाहिर एकछिन बस्दै गर्नुहोस्, एकछिन। जाने पुल आसपासमा त्यो ढुङ्गा सङ्कलन गर्दैछन्, त्यहाँ सेक्युरिटी पठाउँ है। विष्णु पादुका जाने त्यो साबुन फ्याक्ट्री छेउमा ढुङ्गा सङ्कलन गर्दैछ, सेक्युरिटी पठाउँ है। त्यता आइसरी मार्ग पढ्नै पर्ने।
हजुर, हामी वाचन गरेरै नाराहरूलाई यसो टङ्ग्र्याउनु पर्यो भनेर।
ल ल गर्नुहोस्, ल गर्नुहोस्, केही छैन, वाचन गर्नुहोस्।
हाम्रो धरान उपमहानगरपालिकाका पिता नगर प्रमुख श्रद्धेय हर्कराज राईज्यू र विशाल चोक टोलका अथवा शहीद मार्ग उपभोक्ताका सम्पूर्ण टोलवासीहरूमा मेरो नमस्कार।
हजुर,
म
नमस्कार।
शहीद मार्ग पहल समितिको अध्यक्ष एवं विशाल चोक टोल विकास संस्थाको अध्यक्ष। आज हामी शहीद मार्ग निर्माण कार्यमा अन्तिम चरणमा कालो पत्रे गर्ने चरणमा भइरहेका छौँ। यो सबै मेयर साहबकै कार्यकालमा सुरु पनि भएको र अन्त्य पनि हाम्रो यही माघ 11 गते लास्ट डेट छ सम्पन्न हुने। त्यसमा चाहिँ एउटा पक्की गेट निर्माणको प्रस्ताव आज हामी मेयर साहब समक्ष पेश गर्नको लागि उपस्थित भएका छौँ।
हुँदैछ काम? एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन ल।
म यो प्रस्ताव वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान सुनसरी, विषय प्रवेशद्वार गेट निर्माण गर्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका अन्तर्गत लाङ्गाली चोक स्थित कोशी राजमार्गसँगै जोडिएको 50 फिट मापदण्ड कायम भएको शहीद मार्गको लाङ्गाली चोक नजिक प्रवेशद्वारमा धरानकै सुन्दरताको लागि ऐतिहासिक पक्की एउटा गेट निर्माणको लागि डिजाइन बनाई गेटको माथिल्लो भागमा शहीद मार्ग धरान सुनसरी र दाहिने बायाँ अङ्ग्रेजीमा welcome र नेपालीमा स्वागतम मात्र लेख्ने गरी धरान उपमहानगरपालिकामा प्रस्ताव पेश गर्ने भन्ने स्थानीय उपभोक्ताहरूको वृहत भेलाको बैठकबाट भएको निर्णय भएको हुँदा हाल कालोपत्रे निर्माणाधीन उक्त शहीद मार्गमा तत्काल गेट निर्माण गर्ने बजेट तथा योजना नभएको हुँदा निकट भविष्यमा नै गेट निर्माण सम्पन्न गर्ने गरी सडक कालोपत्रे गर्नु अगावै डिजाइन अनुसारको गेटको डिपिसी फाउन्डेसन तयार गरी राख्नको लागि आवश्यक पहल गरिदिनु हुन बैठकको निर्णयको छायाकपी तथा गेटको डिजाइन समेत एक एक प्रति यसैसाथ संलग्न राखी पेश गर्दछौँ। अध्यक्ष दलबहादुर तामाङ, शहीद मार्ग निर्माण पहल समिति, धरान 15, सुनसरी। हाम्रो गेटको डिजाइन चाहिँ यस्तो छ है, र यो प्रस्ताव म मेयर साहबलाई हस्तान्तरण गर्न चाहन्छु।
हस्, धन्यवाद। के अरे, धन्यवाद, बस्नु हजुर। के अरे त्यो पर त्यो उसमा के भन्छ अरे, त्यो 11मा त्यो विष्णु पादुका जाने पुल आसपासमा त्यो ढुङ्गा सङ्कलन गर्दैछन्, त्यहाँ सेक्युरिटी पठाउँ है। विष्णु पादुका जाने त्यो साबुन फ्याक्ट्री छेउमा ढुङ्गा सङ्कलन गर्दैछ, सेक्युरिटी पठाउँ है। त्यता आइसरी मार्ग ड्रेन। धन्यवाद छ सरलाई। के अरे गेट बनाउने भन्नुभयो, राम्रो खालको डिजाइन पनि रहेछ, बनाउनु चाहिँ पर्छ, तर अब खोज्नुपर्छ है पैसा चाहिँ कता कता छ, के के छ।
हजुर मेयर साहब, यो
कोही अब गेट पो बनाउनु कि बाटो पो बनाउनु कि ड्रेन पो बनाउनु कि बाढी पीडितलाई पो गर्नु कि भन्ने कन्फ्युजन भइराखेको अवस्था छ। प्रायोरिटी राखेर गर्छौँ नि हामी, गर्नै पर्छ। राम्रो छ यो, एकदम राम्रो डिजाइन, डिजाइन मन पर्यो।
शहीद मार्ग।
माथि चाहिँ गजुर राख्ने हो, त्यो अलिक के राखिदिएछ बनाउने।
डिजाइन एकदम युनिक लाग्यो।
साइडबाट छिर्ने ठाउँहरू फुटपाथमा ढोका जस्तो पनि छ छिर्ने।
अच्छा, हुन्छ। म के अरे
अनि अलिकति यसैमा अलिकति रिक्वेस्ट गर्नु खोजेको छु मेयर साहब, अहिले बाटोको अब कर्ब स्टोन हाल्ने कार्यक्रम हुँदैछ, लगभग त्यहाँ 2-4 दिनमै, 1-2 दिनमै आइपुग्छ। अब हाम्रो योजना बजेट छैन, अब फाउन्डेसन अलिकति केही जग चाहिँ यो डिजाइन अनुसारको उठाएर छोड्न पाए काहीँ कतैबाट पछि।
यो
हजुर, अहिले तत्काल फिलहाललाई चाहिँ त्यति नै मात्रै, अब अहिले सकिन्न, अब यसपालिको बजेट पनि छैन। अब अर्को कुनै
फाउन्डेसनको लागि के अरे जे रडहरू निकालिराख्ने भन्नु खोजेको।
रडहरू निकालेर पछि निर्माण गर्नलाई त्यो फुटपाथ पनि भत्काउनु नपर्ने, पिच पनि काहीँ केही छुन नपर्ने गरी को लागि मात्रै अलिकति अहिले नै यसरी। र फेरि
हस्, मैले बुझेँ हजुर, बुझिहालेँ। मैले योजनामा लेखिदिएको छु, यो इन्जिनियरले कति लाग्छ टोटल भन्ने कुराको निकाल्छ।
हजुर
अनि अहिले हामीले तत्काल के गर्न सक्छौँ भन्दैमा जाउँ न हामी, है सर।
हजुर, त्यति नै।
त्यो पहिला त त्यो बाटोहरू बनाउनु पर्छ होइन,
हजुर, त्यो त अब हजुरकोमै सकि नै हाल्छ।
लेखिदिइसकेँ। हस्, बनाउनु पर्छ हजुर, बनाउनै पर्छ। भत्केको टुटेकोलाई पनि रिपेयर गर्दै जाउँ होइन, नयाँ पनि बनाऊ, सकेको गरौँ सबै। म चाहिँ त्यो भन्छु होइन र, त्यो भत्किएकोहरू पनि बनाउनु पर्ने देखियो सुरुमा चाहिँ क्या। अहिले यो अस्तिको त्यो भदौ 13 कोले सबैतिर भत्किएर, उ त्यो गेट अगाडि भत्किएर होइन, गेट पछाडि त्यस्तै, अनि त्यो पुलहरू भत्किनु आँटेको स्थिति, अनि टालटुले काममै पैसा सबै सकिने के।
होइन, आइरहन्छ तल।
प्रत्येक साल बर्सातमा अब बाढी पहिरो आउँछ। अनि अहिले यहाँ यो हतार हतार बोल्दै गरेको पनि त्यसकै लागि क्या, पर त्यो गर्नुपर्ने, घर बगाएर लान आँटिसक्यो भन्छ, घरि के थुप्रो समस्या त्यो छ। हुन्छ, केही छैन, हामी गर्छौँ सर। ल हस्, योजनामा योजनामा अध्ययन गर्नुपर्छ उनीहरूले, अनि त्यो इस्टिमेट बेस मैले है त्यति गर्छु।
सर, यो योजनामा हालिदिने अलिकति अब हजुरको अलिकति ठाडो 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 खोज्न खोजेको चाहिँ थोरै समयमा एकदम काम अन्तिममा अब ढिलो भयो, हाम्रो गल्ती हो, अलिक बेलामा ल्याउनु पर्थ्यो अलिकति।
मैले बुझेँ मैले। ओहो, ठिकै छ।
अब सबै कुरो पछि सम्झना आउँछ,
त्यही त, किनभने यही मात्रै सम्झिराखेर पनि भएन होइन, थुप्रै छ नि त हामीले सम्झिनु पर्ने त्यो छ।
त्यो भएर 2-4 दिनभित्रमा आउने।
अरू कोही समय के अरे कोही केही भन्नु छ?
हामी सबै
ए यहाँ सबैजना एउटै हो?
ल, हाम्रो चाहिँ सक्यो सर। हामी चाहिँ एउटै टिम हो।
ए ल, थुप्रो आउनु भएको, थुप्रो आउनु भएको, थुप्रो आउनु भएको।
एक दुईजना फाल्टो हुनुहुन्छ।
यो त बाँकी नै हुनुहुन्छ।
बस्नु बस्नु हजुर, बस्नु हजुर, बस्नु हजुर, हस् हस् हजुर, जानु हुन्छ। हस्, thank you, thank you, thank you so much, thank you so much.
दाजुको ठाउँमा पो बसिदिनु।
के अरे के रहेछ लेखेको?
त्यो हामीले दुईजनालाई छोड्ने एकतिर
के छाप्यो होला कि दाजु?
जाने पुल आसपासमा त्यो ढुङ्गा सङ्कलन गर्दैछन्, त्यहाँ सेक्युरिटी पठाउँ है। विष्णु पादुका जाने त्यो साबुन फ्याक्ट्री छेउमा ढुङ्गा सङ्कलन गर्दैछ, सेक्युरिटी पठाउँ है। त्यता यसरी मार्ग।
त्यो 14को ट्याङ्की।
ओके ओके, ए हुन्छ हुन्छ, thank you, thank you. ए अध्यक्षज्यू, त्यो अलिक ट्र्याक 13 नम्बरको त माथि नै निकाल्नु भनेको थिएँ, त्यतै आयो कि हो? 13कोलाई 13को माथि नै गर्नुपर्छ, त्यो माथि नै पठाइदिउँ ल। के अरे ऊ छ, के अरे ऊ छ कि अब विपद टाल्नु परेन। अनि त्यहाँ तपाईँ वडा सदस्यलाई पठाउनु न, प्रहरी पनि पठाउँदैछु मैले होइन, कि त हाम्रो घरहरू बनाइदिनु पर्यो गऱ्यो भने वडा सदस्य गर्नु पर्यो होइन। अनि त्यो विपद त टाल्नु पर्यो नि हामीले। अनि 13को लागि चाहिँ माथितिरै गर्नु अरे भनिदिनु ल। सबैजना त अट्दैन कि बा,
उभिनु भइहाल्छ नि सर।
उभिएर गर्ने काम हो।
हजुर, होइन,
ल ठिक छ।
अब त्यही त कहाँ उभिनु साथी हुँदैन नि सर।
कति छ जग्गा?
त्यो मेरो हो सर।
28 धुर।
कति छ? 28 धुर।
हजुर,
28 धुर हुँदैन है, धेरै हुन्छ,
16 वर्ष भयो म बसेको।
जति वर्ष भए पनि धेरै भयो नि। कति छ यहाँ?
त्यो चाहिँ लेख्नेले चाहिँ एक बिघा लेखिदिनु भयो अरे, कति छ भन्नु त जग्गा?
मेरो के अरे 15
यो एकछिन यो दुईटा बोकेर तपाईँहरू बाहिरै बस्दै गर्नुहोस्। यस्तै तपाईँ कति छ?
यहीँ।
त्यति मेरो।
तपाईँहरू बाहिर एकछिन बस्दै गर्नुहोस्, एकछिन थल्लै भएर मार्छु ल। यो सके
अस्ति हामी आएका थियौँ, तपाईँले पछि कार्यक्रम गराउनु।
वाम्बुले समाज के को लागि?
यो सर, हामीले अस्ति कार्यक्रम गरेर आउनुहोस् भनेको थियो, के
कार्यक्रम गर्नुभयो, ठिक छ त, शुभकामना छ, राम्रो गर्नुभयो। सो के गर्नुपर्ने भयो अब मैले?
हजुरले अब यहाँबाट केही सहयोग आउँछ कि भनेर सर।
सहयोग त कुन त हौ, सहयोग त त्यस्तो त खास त गर्न सकिँदैन है। अब यहाँ पैसा नभएर क्या, पैसा भए त म त दिइहाल्थेँ, त्यो 10-10 लाख रुपियाँ फालिदिन्थेँ पर लाइन है तपाईँ। पैसै छैन, कार्यक्रम सकिसक्यो फेरि। त्यो त
त्योभन्दा अगाडि आएको नि हामीले त्यो प्रस्तावना लिएर पनि आएको।
पहिलाको गर्नुपर्छ त यो त।
त्यो प्रस्तावना लिएर आउँदा होस् तपाईँहरू सकिसकेर कार्यक्रम गरेर आउनुहोस् न।
ल यो पनि बोकेर बाहिर एकछिन बस्दै गर्नुहोस् ल, बाहिर बस्दै गर्नुहोस्। के छ सर?
सर, हाम्रो अस्ति एक चरणको काम भयो यो मितेरी मार्ग पूर्वको।
दैनिक जीवन यापन के भनेको यो? के भनेको यो? के भनेको यो भनेको क्या?
यो कस्तो विषयमा यो अब यस्तो सर, अलि आर्थिक अलि आर्थिक कमजोर धेरै नै निकै कमजोर भएकोले अनि हजुरले केही सहयोगहरू गर्नुहुँदैछ अरे, त्यही भएर एकदमै कमजोरी नै हो कि हामी, त्यही
मैले बुझेँ त्यो त, मैले बुझेँ कि सबैमा भन्नु न। सिधा बस्नु, सिधा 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 बस्नु, गङडाङ गुडुङ नउठ्नु, गडाङ गुडुङ नउठ्नु, बस्नु बस्नु एकछिन पालै पालो बात मार्छु। ए ल, भात खाने दिन्छु, भात खाने दिन्छु ल, भात खाने पैसा दिन्छु ल, ल भात खाने है।
भएर सरलाई निवेदन पाऊँ भनेर। यहाँ दिदी पनि आउनुभएछ, दिदीलाई झन् भन्नै आउँदैन। अनिखेर दिदी पनि टिप्नु पर्ने हो कि कसो हो?
ल ठिक छ,
यहाँ दिदीको पनि
ठिक छ,
त्यो भएर
ल हस्, लेखामा जानुहोस्।
यहाँ दिदी पनि हो लेखामा हो, आउनु न, हेर्न आउनु, हेर्न आउनु।
हो जस्तो लागेन मलाई, हो जस्तो लागेन, हो जस्तो लागेन।
तपाईँले त मलाई देख्नु नै भएको छ हो कि होइन?
ल जाँदै गर्नुहोस्, अहिले जाँदै गर्नुहोस् ल, म हेर्छु, फेरि हेर्छु के छ,
अस्ति यो काम अस्ति भयो सर, एउटा एक चरणको डोजर यो धरान 11 मितेरी मार्ग पूर्व नौकला पथमा 16 टिपर मिक्स गिटी र डोजर रोलर लाउनु पर्नेमा डोजर लगाइयो।
कहाँ भयो, के भयो, कहाँ मितेरी मार्ग पूर्व। अच्छा अच्छा, लगाइयो राम्रो।
13 गते बेलुका डोजर लगायो, त्यहाँदेखि पानी पर्यो, त्यहाँदेखि डोजर त्यहाँ लगाइसकेर यता निस्कियो, त्यहाँदेखि अरू काम बचेको छ, कहिलेसम्म के गर्नुपर्ने हो भनेर मिक्स गिटी र रोलरको काम रहेको छ।
यो के रहेको छ, गर्नुपर्छ हजुर।
हजुर,
तर अहिले ऊ माथि के अरे उसमा गएको छ है, ऊ सुदर्शनसँग बात मार्दा हुन्छ यो विषयमा, बाहिर सुदर्शनसँगै बात मार्नु न ल, भइहाल्छ।
बात मारिसकेको यहाँ सँगै।
मैले लेखेर दिइसकेँ, सर्भिस दिन्छ, तर त्यही हो, यत्तिकै चाप छ कि अहिले कता के भत्क्यो, कता के भयो, अवरुद्ध भयो भन्ने छ, त्यसले गर्दाखेरि कुदिरहेको छ। अहिले पनि माथि त्यो हाम्रो विष्णु पादुका गइराखेको होला बाढी पहिरो रोक्नलाई, त्यसपछि गरौँला न। यो त यसो सामान्य हिलो भएको त हो होइन है, बाढी पहिरोलाई रोकौँ न सुरुमा है सर, त्यसपछि गरौँला है। अंश टाढो छ कि है। के छ तपाईँको?
यो हजुर, यो अस्ति जेठ 13 गते
बस्नु बस्नु।
हजुरलाई एउटा निवेदन, यो भूकुसैनिक मार्गको जो बाटोको लागि जो बजेटकै लागि थियो,
के को लागि? अच्छा, कहाँ? भोकु सैनिक मार्ग धरान 13।
धरान 13को
अच्छा 13, अच्छा अच्छा, लो अब के भयो त त्यसमा, के भयो अनि?
जहाँनिर तपाईँले त्यहाँ जो त्यो अहिलेसम्म त्यो परेको छैन केही बजेट। र अहिले पहिला त अब 3 वर्ष त त्यतिकै अब त्यहाँ अवरुद्ध गरे त्यो उता खोलापट्टिकोले, फेरि बादमा अब त्यहाँ ऊ लाइयो, के अरे ट्रेन गरियो र अब पछिल्लो बजेटमा पनि भएन।
खै हो हो,
त हजुरलाई एउटा निवेदन चढाएको थियौँ हामीले, धरान 13मा आउनु भएको थियो त्यति बेला।
त्यो रोडमा खाल्डो पनि भएको थियो मेयर साहब, हजुरले पहिले भनेर
त्यो खाल्टो त हजुरले खोलिदिनु
होइन,
बाटो पनि हाल्नु
भएको
त्यो कुरो छ कि अब यो प्रायोरिटीमा राख्नुपर्छ होला।
फेरि फेरि त्यस्तै खाल्डो भइसकेको छ।
माथि योजनामा दिनुहोस् ल, योजना इन्जिनियरिङ शाखा के छ?
5 नम्बर सरसफाइ।
इन्जिनियरिङ शाखा के हो?
इन्जिनियरिङ फाँटमा दिनु हजुर।
इन्जिनियरिङ शाखा हजुर, एकैछिन ल, एकैछिन ल,
5 नम्बर।